नमस्कार दर्शकवृन्द, स्वागत छ कार्यक्रम इलेक्सन अपडेटमा। प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 अन्तर्गत बिहिबार दिउँसो करिब 4 बजेसम्म देशभर 45% मत खसेको छ। प्राप्त आवधिक तथ्याङ्क अनुसार हालसम्म देशभरका कुल 1,89,03,689 मतदाता मध्ये 84,60,677 जनाले आफ्नो मताधिकारको प्रयोग गरिसकेका छन् भने मतदानको विवरण हेर्दा काठमाडौँ उपत्यकामा मतदाताको सबैभन्दा बढी उत्साह देखिएको छ। उपत्यकाका 15 निर्वाचन क्षेत्रमा दिउँसो 3:45 बजेसम्म 54% मत खसिसकेको छ। प्रदेशतर्फ भने गण्डकी र कर्णाली प्रदेशमा सबैभन्दा बढी मतदान भएको छ। हामी निर्वाचन अपडेट मार्फत यहाँहरूलाई विभिन्न जिल्लाको विभिन्न क्षेत्रको मतदान प्रक्रिया के कसरी अगाडि बढिरहेको छ, के कस्ता खालका घटनाहरू भइरहेका छन्, ती घटनाहरूलाई के कसरी साम्य बनाएर अगाडि बढिँदैछ, मतदान प्रक्रिया अहिलेसम्म कति प्रतिशत सम्पन्न भइसकेको छ भन्ने विषयमा केन्द्रित रहेर जानकारी गराइरहेका छौँ। यी दुवै प्रदेशमा गण्डकी र कर्णाली प्रदेशमा समान 48% मत खसेको छ। उता मधेस प्रदेशमा भने मतदानको प्रतिशत सबैभन्दा कम देखिएको छ। त्यस्तै मधेसका 32 निर्वाचन क्षेत्रमा जम्मा 37% मात्रै मत खसेको तथ्याङ्कमा उल्लेख रहेको छ। यसैगरी बागमती र लुम्बिनी प्रदेशमा समान 47% मतदाताले आफ्नो मताधिकारको प्रयोग गरेका छन् भने कोशी प्रदेशमा 46% मत खसेको छ। सुदूरपश्चिम प्रदेशमा भने मधेसपछि सबैभन्दा कम 39% मात्र मत खसेको छ। देशभरका कुल 165 निर्वाचन क्षेत्रका 10,967 मतदान स्थलमा बिहानैदेखि मतदान भइरहेको छ भने 5 बजेसम्म चल्ने मतदान प्रक्रियामा अझै पनि मतदाताहरू लाइनमै रहेका छन् र अन्तिम समयसम्म खसेको मतको कुल प्रतिशत उल्लेख्य रूपमा बढ्ने अनुमान पनि गरिएको छ। अब मतदान गर्नको लागि 5 बजेसम्मको समय निर्धारण गरिएको छ र 5 बजेसम्म मतदान स्थलमा पुग्नेहरूले मतदान गर्न सक्नुहुनेछ र अब लगभग 20-25 मिनटको समय बाँकी रहेको छ। हामी यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। लोकेन्द्र ओझा हुनुहुन्छ डडेलधुराबाट हाम्रा संवाददाता। डडेलधुराको पछिल्लो माहौल के कस्तो रहेको छ? कंग्रेसका निवर्तमान सभापति रहनुभएका शेरबहादुर देउवा निरन्तर रूपमा जित्दै आउनुभएको, तर यसपटक भने उहाँ त्यहाँबाट उठ्नु भएको छैन र कंग्रेसका नयन सिंह महर उठ्नु भएको छ र डडेलधुरामा शेरबहादुर देउवा उम्मेद्वार बन्दै आएको क्षेत्र यसपटक भने उहाँ उम्मेद्वार पनि बन्नु भएको छैन र उहाँ यसपटक मतदानको लागि पनि सहभागी हुनुभएको छैन। के छ त्यहाँको अवस्था, हामी जानकारी लिनेछौँ। लोकेन्द्रजी, अहिले डडेलधुराको पछिल्लो अवस्था के रहेको छ, जानकारी गराउनुहोस् न।
सङ्गीताजी, म यतिखेर डडेलधुरा जिल्लाको निकै दुर्गम मानिने भागेश्वर गाउँपालिका र भागेश्वर गाउँपालिकाको लेक साइडमा रहेको मतदान स्थलबाट ठ्याक्कै बाहिरिएको छु र त्यहाँको अवस्था हेर्दाखेरि, समग्र डडेलधुरा जिल्लाको अवस्था हेर्दाखेरि पछिल्लो जानकारी लगभग 40% मतदान भइसकेको अवस्था छ अहिलेसम्म। र यो मतदान केन्द्रमा जुन डम्बरपुर आधारभूत विद्यालय भन्ने छ, यो विद्यालयमा झन्डै 240 जना चाहिँ मतदाता रहेको स्थिति थियो र यहाँको स्थिति अहिले डडेलधुराको स्थिति हेर्दाखेरि 7वटा पालिकाहरू, दुईटा नगरपालिका सहित 7वटा स्थानीय सरकारहरू रहेको ठाउँमा छ र यहाँको अहिलेको प्रतिस्पर्धाको रूपमा हेर्दाखेरि मुख्य प्रतिस्पर्धा नेपाली कङ्ग्रेस नै रहेको देखिन्छ। सङ्गीताजी,
हजुर लोकेन्द्रजी, अहिलेसम्मको प्रतिशतको हिसाबले भन्नुपर्दाखेरि कति मतदाताले मतदान गरिसकेको, अर्थात् प्रतिशतमा चाहिँ कति प्रतिशत मत खसिसकेको अवस्था छ?
अहिले 40.13% मत खसेको अवस्था छ र अझै 5 बजेसम्म मतदाता अब अहिलेको समयमा चाहिँ अहिले 5 बजेसम्म चाहिँ जाने भनेर अहिले अलिकति भिडभाड भएको जस्तो पनि देखिन्छ। मलाई लाग्छ 60-61% जति मत खस्ने अवस्था चाहिँ देखिन्छ। र अहिले डडेलधुराको 93,000 मतदाताहरू छन्। अब धेरै नेपालभन्दा बाहिर भएको कारणले गर्दाखेरि धेरै मतदाताहरू निर्वाचनमा घरतिर नआएको, कतिपय मृतक हुनुहुन्छ, उहाँहरूको पनि मतदाता नामावलीबाट नाम हटाउनु पर्नेमा नहटेको अवस्था छ र यो विविध कारणले गर्दाखेरि तुलनात्मक रूपमा मतदाताहरूको जति सङ्ख्या छ त्यो 100% उपस्थिति नहुने चाहिँ देखिन्छ।
हजुर, अब निरन्तर रूपमा कंग्रेसका पूर्व निवर्तमान सभापति शेरबहादुर देउवा उठ्दै आउनुभएको क्षेत्र डडेलधुरा, यसपटक उहाँ मतदानमा पनि सहभागी हुनुहुन्न। मतदाताहरूले के भनिरहेका छन्? मतदाताहरू कतिको उत्साहित देखिएका छन्?
हजुर, अब जस्तो डडेलधुरा जिल्लामा अहिले 10वटा राजनीतिक पार्टीहरू र 3 जना स्वतन्त्र गरेर प्रतिनिधि सभाका लागि एउटा मात्रै निर्वाचन क्षेत्र हो डडेलधुरा जिल्ला। र एउटा मात्रै निर्वाचन क्षेत्र भएको जिल्लामा अहिले 13 जना प्रतिस्पर्धामा हुनुहुन्छ, निर्वाचन को यो मैदानमा हुनुहुन्छ। र जसमध्ये अहिले जुन यहाँले भन्नुभयो कि नेपाली कङ्ग्रेसका सभापति, पूर्व प्रधानमन्त्री र 2048देखि निरन्तर रूपमा निर्वाचित हुँदै आउनुभएका पार्टी सभापति शेरबहादुर देउवाज्यूको गृह जिल्ला पनि भएको कारणले गर्दाखेरि अलिकति अझै यहाँको स्थिति के हुन्छ भन्ने आम श्रोता दर्शकहरूलाई पनि चासोको विषय छ। तर जुन उहाँको उपस्थिति छैन, निर्वाचनमा पनि उहाँ चाहिँ उपस्थित हुनु भएन र आमसभाहरूमा पनि उहाँको उपस्थिति रहेन र मतदान गर्न पनि आउनु भएन। यसले गर्दाखेरि एउटा खालको संशय के पैदा भएको छ भने यदि देउवाको अनुपस्थितिको प्रभाव रह्यो भने अहिलेका नेपाली कङ्ग्रेसका उम्मेदवार को जित्दैनन् कि भन्ने अरू पार्टीका नेताहरूको चाहिँ त्यो अपेक्षा छ। तर अहिले निर्वाचनको मुखमा जुन बीपी कङ्ग्रेसको पनि पार्टी एकता गरेर चाहिँ अहिलेकै नेतृत्व अथवा चाहिँ नयनसिंह महरज्यूलाई चाहिँ समर्थन गर्नुपर्छ भनेर उहाँहरू पनि लागिराख्नु भएको छ भने अब लामो समयदेखि नेपाली कङ्ग्रेसको एउटा वर्चस्व अथवा चाहिँ मतदाताहरूको सङ्ख्या बढी भएको अथवा सपोर्ट क्रियाशील सदस्यताहरू बढी भएको जिल्लाको रूपमा पनि भएको कारणले गर्दाखेरि अब अहिले उहाँको अनुपस्थितिमा पनि नेपाली कङ्ग्रेस जित्न सक्छ भन्ने आकलन चाहिँ भइरहेको देखिन्छ। तर जुन राष्ट्रिय स्वतन्त्र पार्टी अथवा अन्य राजनीतिक दलहरूले पनि जुन प्रतिस्पर्धा गरिरहेका छन्, यसमा नेकपा एमाले, त्यसै गरी नेपाली कम्युनिस्ट पार्टी, स्वतन्त्र पार्टी र नेपाली कङ्ग्रेसको बिचमा चाहिँ कडा प्रतिस्पर्धा हुने जस्तो अनुमान गरिएको छ अहिले।
अब 13 जना उम्मेद्वारहरू यतिखेर डडेलधुराको जुन मतदान स्थलमा सहभागी हुनुहुन्छ, रहनु भएको छ, यसबीचमा उहाँहरूको प्रतिक्रिया के कस्तो रहेको छ? जनताहरूबाट, मतदाताहरूबाट चाहिँ कस्तो खालको प्रतिक्रियाहरू आइरहेको छ? सँगसँगै त्यहाँ उपस्थित मतदाताहरूको समूह के कस्तो रहेको छ, यसको बारेमा पनि जानकारी गराइदिनुहोस् न।
सङ्गीताजी, जस्तो हजुर, मैले यो मनोनयन दर्ताको समयमा पनि प्राय सबै उम्मेदवारहरूसँग छोटो प्रतिक्रिया लिने प्रयास पनि गरेको थिएँ र नयनसिंह महरज्यूले चाहिँ म अब शेरबहादुर देउवाज्यूले नै पठाएको उत्तराधिकारीकै रूपमा म हो र नेपाली कङ्ग्रेसलाई जसरी यहाँका स्थानीयहरूले सपोर्ट गरेका थिए त्यसरी नै मलाई चाहिँ साथ दिनुहुन्छ भन्नेमा उहाँले चाहिँ विश्वस्त छु भन्ने टाइपको प्रतिक्रिया दिनुभयो। त्यसै गरी राजसोपामा डाक्टर तारा जोशी हुनुहुन्छ, उहाँ लामो समय चाहिँ नेकपा एमाले अथवा कम्युनिस्ट नेताको रूपमा पनि चिनिनुहुन्थ्यो र अहिले चाहिँ राजसोपामा हुनुहुन्छ। त्यसै गरी नेपाली कम्युनिस्ट पार्टीमा चाहिँ मानसिंह मालजी हुनुहुन्छ, उहाँले पनि लामो समयदेखि चाहिँ उहाँको आफ्नै पोलिटिकल ब्याकग्राउन्ड चाहिँ छ र एमालेमा पनि राष्ट्रिय सभा सदस्यको रूपमा पूर्व राष्ट्रिय सभा सदस्य चक्रप्रसाद स्नेहीज्यू हुनुहुन्छ, राष्ट्रिय प्रजातन्त्र पार्टीमा गोविन्द खडाईज्यू हुनुहुन्छ। यसरी उहाँहरूसँग प्रतिक्रिया लिँदाखेरि सबैको आफ्नो आफ्नो धारणा चाहिँ के छ भने अरूभन्दा अब केही गर्नुपर्छ, परिवर्तन गर्नुपर्छ र शेरबहादुर देउवाको विकल्प भनेको अब हाम्रा लागि अवसर हो भनेर चाहिँ अरू राजनीतिक दलहरूले चाहिँ भनिराखेको स्थिति छ। तर कङ्ग्रेस निकट भएका चाहिँ कार्यकर्ताहरू अथवा भोटरहरू उहाँहरूको प्रतिक्रिया चाहिँ के छ भने निरन्तर हामी जितेका छौँ, अस्ति मात्रै उहाँहरूले चाहिँ ल विजय जुलुस नै निकाल्नु जिल्ला सदरमुकाममा भन्ने सम्मको चाहिँ तयारी गरेको देखिन्छ। तर भूगोलमा हेर्दाखेरि अब मत परिणाम सार्वजनिक नहुन्जेलसम्म यसले नै बाजी मार्छ अथवा निर्वाचित हुन्छ भन्ने स्थिति चाहिँ देखिन्न।
अहिलेसम्मको अवस्था हेर्दाखेरि 100% मत खस्ने आङ्कलन गरिएको छ, अर्थात् के छ त्यहाँ उपस्थित मतदाताहरूलाई जो मतदान स्थलमा पुग्नु भएको छ, वृद्धा वृद्धा अशक्त महिलाहरूको लागि के कस्तो व्यवस्था मिलाइएको छ?
जस्तो अब ज्येष्ठ नागरिकहरू, गर्भवती महिलाहरू अथवा चाहिँ अपाङ्ग अशक्तहरूका लागि चाहिँ उहाँहरूले सोझै गएर मतदान गरेर फर्किन सक्ने व्यवस्था मिलाइएको छ भने अरू महिलाहरूका लागि एकातिरबाट चाहिँ लाइन लगाएको छ र पुरुषहरूका लागि एकातिर लाइन लगाइएको छ। मतदान प्रक्रियामा चाहिँ कुनै पनि समस्या देखिन्न, किनकि उहाँहरूले हिजोका दिनदेखि नै त्यस्ता संवेदनशील क्षेत्रहरूमा सुरक्षा व्यवस्था पनि निकै कडा गरिएको छ। अहिले चाहिँ सुरक्षा स्थलमा पनि हेर्ने हो भने सबै सुरक्षा निकायहरूको चाहिँ त्यहाँ उपस्थिति देखिन्छ। त्यसले गर्दाखेरि पनि एकदमै शान्त र भयरहित ढङ्गबाट चाहिँ डडेलधुरामा चाहिँ निर्वाचित भएको छ। अहिलेसम्म कुनै त्यस्तो आपराधिक क्रियाकलापहरू अथवा मतदान स्थलहरूमा कुनै त्यस्तो समस्या भएको त्यस्तो ठुलो घटना चाहिँ सार्वजनिक भएको छैन। र मतदानमा जुन यहाँले कति प्रतिशत खस्छ भन्ने कुरा गर्नुभयो, यसमा अब अहिलेसम्म 40-45% हाराहारीमा मतदान भएको छ भने अबको बाँकी समयमा अझै समय बाँकी छ, मलाई लाग्छ 60% हाराहारीमा मत खस्न सक्छ जस्तो लाग्छ। त्यो भनेको झन्डै 93,000मा झन्डै 50-52 हजारको हाराहारीमा मत खस्न सक्ने अनुमान सहजै गर्न सकिन्छ।
हजुर, अहिले त्यहाँ उपस्थित मतदाताहरूको जुन एउटा उमेर समूह रहेको छ, कुन उमेर समूहको चाहिँ अझ बढी हुनुहुन्छ त्यहाँ मतदाताहरू?
अहिले त त्यही केही यो जेनजी उमेर समूहका युवाहरूको पनि उपस्थिति छ, उहाँहरू पनि यो मतदानमा अलिक क्रियाशील भएको जस्तो देखिन्छ। त्यो सँगसँगै अब वयस्क उमेरमा अथवा केही ज्येष्ठ नागरिकहरू पनि हुनुहुन्छ, तर कतिपय ज्येष्ठ नागरिकहरूको घर नजिकै मतदान स्थल नभएको अथवा मतदान स्थलहरू अलिक टाढा भएकोले गर्दाखेरि कतिपय मतदान स्थलमा नगएर घरमै बसेको अवस्था पनि देखिन्छ। र अब जुन धेरै विदेशतिर अथवा अरू खाडी मुलुकमा भएका युवाहरूले पनि यो पार्टीलाई सहयोग गर्नुहोस् भनेर चाहिँ फोन गर्ने, घर परिवारलाई जानकारी गराउने, त्यसरी पनि मतहरू हिजोको दिनको पार्टीको क्रियाशील सदस्यहरूले पनि मतहरू डाइभर्ट गरेको जस्तो पनि अहिले देखिन्छ।
हजुर, अब त्यहाँ अलिकति मलाई यो जानकारी गराउनुहोस् कि योभन्दा अघिल्लो चुनावहरू जुन हुँदै गर्दाखेरिको अवस्था, त्यहाँको माहौल र अहिलेको अवस्थामा, अहिलेको माहौलमा केही भिन्नता पाउनु भएको छ यहाँले?
मैले झन्डै 15 वर्षसम्म पत्रकारिता गरिराखेको छु डडेलधुरामा निरन्तर रूपमा, र मैले योभन्दा पहिलेका निर्वाचनहरूमा पनि मैले अपडेट गर्ने, रिपोर्टिङ गर्ने अवसर पाएँ। तर अहिलेको डडेलधुरा र पहिलेको डडेलधुरामा असाध्यै धेरै फरक भएको जस्तो चाहिँ देखिन्छ। जुन प्रचार प्रसारमा पूर्व प्रधानमन्त्रीज्यू अथवा शेरबहादुर देउवाज्यू आउने बस्ने अथवा त्यसले गर्दाखेरि एउटा जिल्लामा एकदमै हल्लाखल्ला हुने, व्यापक प्रचार प्रसार हुने त्यो टाइपको चाहिँ देखिन्थ्यो भने अहिले त्यस्तो आमसभाहरू पनि धेरै थोरै भएको स्थिति छ। जस्तो पहिलाको जस्तो धेरै आमसभाहरू गर्ने भन्दा पनि घर दैलोमा जाने र धेरै उम्मेदवारहरूले त गाउँमा सडकै सडक जाने, एउटा गाडीमा झन्डा बजाएर, झन्डा लगाएर एउटा डिजे बजाएर गाउँ घुमेर गएको, घरमा गएर भेट्ने काम पनि धेरै उम्मेदवारहरूले गरेनन् भन्ने गुनासो पनि मतदाताको छ। कुनै पनि पार्टीले त्यसरी घरमै गएर मेरो एजेन्डा यो छ, म यो गर्न चाहन्छु भनेर हामीलाई खासै कन्भिन्स गरेनन्। सडकबाट आए, सडकबाट गए, गीत बजाएर गए, झन्डा देखेर यो पार्टीको भन्ने हामीले थाहा पायौँ। उम्मेदवारहरूको प्रति आम नागरिकहरूको अथवा मतदाताहरूको पनि केही गुनासो देखिन्छ। र साँच्चीकै आफू अब निर्वाचित भइसकेपछि विकासमा के के गर्ने हुन त उनीहरूको घोषणापत्र र प्रतिबद्धता पत्र त उनीहरूले जारी गरे, तर त्यो आम नागरिकसम्म चाहिँ पुग्न नसकेको स्थिति देखिन्छ।
हस्, जानकारीको लागि धन्यवाद। हामीसँग जोडिनु भएको थियो डडेलधुराबाट हाम्रा संवाददाता लोकेन्द्र ओझा।
हस् हस्।
र यतिखेर मतदाताको उत्साह एकदमै देखिएको छ। मतदान स्थलमा मतदाताहरूको उल्लेख्य रूपमा भिड अर्थात् भनौँ मतदान गर्नको लागि पुगिसकेको अवस्था रहेको छ र अहिलेसम्म 40 देखि 45% चाहिँ मत खसिसकेको छ भनेर हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। सुरक्षा व्यवस्था एकदमै कडा पारिएको छ। रणनीतिका साथमा सुरक्षा निकायहरूले आफ्नो काम गरिरहेका छन् र अहिले शान्तिपूर्ण तरिकाले डडेलधुरामा मतदान भइरहेको अवस्था रहेको छ र 50 देखि 52 हजार मतदाताले चाहिँ डडेलधुरामा मतदान गर्ने आकलन गरिएको छ। हामी अब भने नवलपरासीतर्फ केन्द्रित हुँदैछौँ। हाम्रा संवाददाता रमेश कुमार भूषाल त्यहाँबाट प्रत्यक्ष जोडिँदै हुनुहुन्छ र हामी नवलपरासीको पछिल्लो अवस्था के कस्तो रहेको छ भन्ने विषयमा केन्द्रित रहेर जानकारी गराउनेछौँ र लिनेछौँ। रमेशजी, अहिले नवलपरासीको पछिल्लो मतदान स्थलको अवस्था, मतदाताहरूको अवस्था के रहेको छ हामीलाई जानकारी गराउनुहोस् न।
हजुर सङ्गीताजी, अहिलेसम्मको अपडेट पश्चिम नवलपरासीमा खास गरिकन दुईवटा निर्वाचन क्षेत्रहरू रहेका चाहिँ छन्। दुईवटा निर्वाचन क्षेत्रमा अहिलेसम्म मतदान एकदमै शान्तपूर्वक चाहिँ चलिराखेको अवस्था छ। पछिल्लो समयमा लगभग मतदाताको सङ्ख्या पनि घट्दै गइराखेको चाहिँ छ। जिल्ला निर्वाचन कार्यालयले दिएको जानकारी अनुसार अहिलेसम्म 61.85% मत खसेको चाहिँ छ। जहाँ तपाईँको निर्वाचन क्षेत्र नम्बर 1मा 1,23,080 रहनु भएको थियो भने निर्वाचन क्षेत्र नम्बर 2मा 1,31,077 मतदाताहरू रहनु भएको छ। जम्मा जम्मी पश्चिम नवलपरासीमा 2,54,157 मतदाता रहेको र त्यसमध्ये 61.85% मत खसेको हामीलाई जानकारी प्राप्त भएको छ।
अहिले त्यहाँको सुरक्षा व्यवस्था के कस्तो रहेको छ, सुरक्षा निकायहरूको रणनीति के कस्तो रहेको छ, सँगसँगै 100% मत खस्ने सम्भावना कतिको देखिन्छ, हामीलाई यो पनि जानकारी गराइदिनुहोस्।
हजुर सङ्गीताजी, पक्कै पनि यहाँको सुरक्षाको दृष्टिकोणले हेर्ने भने यहाँ अत्यन्तै एकदमै कडा पारिएको चाहिँ छ सुरक्षाको कुराहरू। यसमा चाहिँ नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाल आर्मी समेत यहाँ चाहिँ गस्ती गरिराखेको अवस्था चाहिँ छ। र त्यस्तै गरिकन यहाँ 100% चाहिँ मत नखस्ने अवस्था चाहिँ देखिन्छ। किन भन्दा अहिलेसम्म चाहिँ 61.85% मात्रै मत खसेको छ भने अब 5 बज्नै लागेको अवस्था छ सङ्गीताजी। अब करिब चाहिँ तपाईँको 60 देखि 70% मत खस्ने चाहिँ आङ्कलन गरिएको चाहिँ छ। सुरक्षा व्यवस्था अत्यन्तै कडा बनाइएको चाहिँ छ सङ्गीताजी।
हजुर, प्रतिनिधिहरू अब त्यहाँ रहनुभएका उम्मेदवारहरूले के भनिराख्नु भएको छ, उहाँहरूसँग पनि कुराकानी गर्ने मौका पाउनुभयो होला, सँगसँगै मतदाताहरूको प्रतिक्रिया के रहेको छ?
मतदाताहरू अहिले लगभग मतदान स्थलबाट बाहिरिसकेको अवस्था चाहिँ छ। उहाँहरू चाहिँ मतदान स्थलमा आएर आफ्नो गोप्य मतदान चाहिँ प्रदान गरिसक्नु भएको छ भने प्रतिनिधिहरू जुन जहाँ उम्मेदवारहरू चाहिँ हुनुहुन्थ्यो, उम्मेदवारहरू पनि आफ्नो पक्षमा जुन चाहिँ मतदाताहरूले चाहिँ आफूहरूलाई विजयी गराउनुहुनेछ भन्नेमा चाहिँ उहाँहरूको चाहिँ प्रतिक्रिया रहेको चाहिँ थियो। यद्यपि अब यसको परिणाम भने अब मतगणनाबाटै थाहा हुनेछ, जहाँ कि आजै सबै मत परिणामहरू मतपत्रहरू मतगणना स्थलसम्म पुगेको खण्डमा चाहिँ आजै 12 बजेदेखि चाहिँ मतगणना गर्ने भन्ने चाहिँ कुरा भएको छ। यद्यपि त्यसको सर्वदलीय बैठक पनि हुन बाँकी नै छ। सङ्गीताजी,
हजुर, यसपालिको जुन चुनावमा र योभन्दा अघिल्लोको चुनावमा केही भिन्नता पाउनु भएको छ, यहाँले केही महसुस गर्नुभएको छ?
पक्कै पनि सङ्गीताजी, यसभन्दा अगाडिको चुनावमा अलिकति उत्साहपूर्ण सहभागिता रहेको थियो भने यसपालिको चुनावमा त्यस्तो उत्साहपूर्ण सहभागिता चाहिँ रहेको चाहिँ छैन। किन भन्दा मतदाताको त्यहाँको उपस्थितिले नै हामीले चाहिँ त्यो चाहिँ सोझै अनुमान लगाउन सक्छौँ। यसभन्दा अगाडि चाहिँ उत्साहपूर्ण थियो र अहिले भने चाहिँ केही मतदाताको सङ्ख्या पनि प्रत्येक बुथहरूमा चाहिँ हामी लगभग तपाईँको यो क्षेत्र नम्बर 2 मा 149वटा मतदान केन्द्र थिए भने क्षेत्र नम्बर 1 मा 148वटा चाहिँ थियो। हामी प्रत्येक मतदान केन्द्रहरूमा पुग्दाखेरि त्यो उपस्थिति अलिकति न्यून नै भेटिएको चाहिँ थियो।
हस्, जानकारीको लागि धन्यवाद। हामीसँग हुनुहुन्थ्यो पश्चिम नवलपरासीबाट रमेश कुमार भूषाल र पश्चिम नवलपरासीमा यतिखेर शान्तिपूर्ण तरिकाले मतदान भइरहेको छ।
हस्, धन्यवाद, धन्यवाद।
अहिलेसम्मको आँकडा अनुसार 60.85% मत खसिसकेको अवस्था छ। अब लगभग हामीसँग मतदान गर्नको लागि, आफ्नो मताधिकार प्रयोग गर्नको लागि कम्तीमा पनि 8 मिनेटको समय बाँकी रहेको छ र 70% नवलपरासीमा मत खस्ने आकलन गरिएको छ। शान्तिपूर्ण तरिकाले यतिखेर मतदान भइरहेको अवस्था रहेको छ। छिटपुट घटना बाहेक खासै त्यस्तो घटनाहरू भएको समाचारहरू अहिलेसम्म प्राप्त भएका छैनन्। र यतिखेर देशैभरि आज फागुन 21 गते बहुप्रतीक्षित प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत यतिखेर मतदान प्रक्रिया अगाडि बढिरहेको छ र जुन मतदाताहरूको संख्या पनि उल्लेखनीय रूपमा खासै यसपटकको इलेक्सनमा, यसपटकको निर्वाचनमा नदेखिएको भन्ने हामीलाई हाम्रा संवाददाताहरूले पनि जानकारी गराइराख्नु भएको छ। अहिलेसम्म हामीलाई करिब 4:30 बजेसम्म देशभर 45% मत खसेको आँकडा प्राप्त भएको छ। प्राप्त औदावधिक तथ्याङ्क अनुसार हालसम्म देशभरका कुल 1,89,03,689 मतदाता मध्ये 84,60,677 जनाले आफ्नो मताधिकारको प्रयोग गरेका छन्। हामी यहाँहरूलाई इलेक्सन अपडेट मार्फत पल पलको खबर जानकारी गराउने नै छौँ। अब भने हामी यहाँहरूको ध्यान केन्द्रित गराउनेछौँ निर्वाचन विशेषतर्फ। त्योभन्दा पहिला छोटो ब्रेक।